हामी पपुलेसन एन्ड ग्रोथबाट सोधिन सक्ने पोसिबल टप क्वेसनहरूलाई चाहिँ लिएर तपाईँ समक्ष पेस भएका छौँ। त यसै क्रममा हामी फिफ्थ नम्बर क्वेसनमा एउटा फरक खालको मोडल क्वेसन लिएर चाहिँ आएका छौँ। त यसमा छ, the present population of a town is 8,86,830. It is if it had increased by 3%, 2.5% and 5% in the last 3 years. पछिल्लो 3 वर्षमा चाहिँ 3%, 2.5% र 5%ले के भएको छ? पपुलेसन इन्क्रिज भएको छ। If the population growth rate of a village for first 3 years be R1%, R2% and R3% respectively, then write the formula to calculate population growth after 3 years भनेको थियो। What was the population of the town before 1 years भनेको छ। एक वर्ष पहिलाको कति छ त्यो निकाल भन्नु खोजेको छ। Find the population of the town before 3 years, 3 वर्ष पहिलाको कति हुन्छ त्यो निकाल भनेको छ। If it had increased by 10% every, यदि त्यो पपुलेसन सिधै 10%ले इन्क्रिज भयो भने how more would the present population be, त अहिलेको पपुलेसन कतिले बढी हुन आउँछ भनेको छ है। त यसरी हामी सल्भ गर्नेछौँ। त यसको सोलुसनमा जान्छौँ हामी। गिभन भनेर प्रेजेन्ट पपुलेसन कति छ? 8,86,830 र R1 भनेको कति छ तपाईँको? 3%, R2 भनेको 2.5% र R3 भनेको कति छ? 5%। त हाम्रो क्वेसन नम्बर एमा भनेको छ R1, R2 र R3 फरक फरक वर्षको रेट हुन् भने पपुलेसन आफ्टर 3 इयर्स भनेको छ। PT निकाल है। PT को फर्मुला के हुन्छ भनेको छ त P into 1 plus R1 by 100, 1 plus R2 by 100 into 1 plus R3 by 100। यो चाहिँ हाम्रो फर्मुला हुनेछ। र क्वेसन नम्बर बीमा भनेको छ find the population of the town before 1 year. त population of the town before 1 year तपाईँलाई के दिएको छ भने अहिलेको पपुलेसन कति भनेको छ है? 8,86,830। योभन्दा एक वर्ष पहिलाको पपुलेसन निकाल भनेको हो। र पछिल्लो 3 वर्षको पपुलेसन ग्रोथ रेट कति छ? 3%, 2.5% र 5% छ भनेको छ। त यहाँ भनेको जो प्रेजेन्ट पपुलेसन छ बिफोर निकाल्ने हो भने, त्योभन्दा अगाडिको पपुलेसन निकाल्ने हो भने प्रेजेन्ट पपुलेसनलाई हामी PT भनेर मान्छौँ, 8,86,830। र रेट भनेको एक वर्ष अगाडिको रेट कति छ तपाईँको भन्दाखेरि 5% छ। हेर्नुहोला, पछिल्लो 3 वर्षको दिएको हो यो। त एक वर्ष अगाडिको कति छ त? 5% छ भन्न पायो। र टाइम कति भयो? 1 इयर। त एक वर्ष पहिलाको पपुलेसन निकाल्नको लागि फर्मुला छ PT equal to here भनेर, PT equal to P into 1 plus R upon 100को power T. त PT भनेको कति छ? 886,830 equal to P into 1 plus R भनेको 5 अपन 100को पावर टी भनेको 1। त 886,830 equal to P into यो भनेको 1.05 आउनेछ। देयरफोर पी भनेर यो 1.05ले यसलाई डिभाइड गर्ने हो भने तपाईँको कति आउनेछ? 84, 844,600, 8,44,600 आउनेछ। आन्सर सही छ कि छैन भनेर चेक गर्न पनि सकिन्छ। एक वर्ष अगाडिको 844,600 थियो भने पपुलेसन त इन्क्रिज भइराखेको छ है। अहिलेको कति आउनेछ त? 886,830। अब पहिलाको जनसङ्ख्या निकाल्नु छ भने अहिलेको भन्दा केही न केही कमी त आउनु पर्यो नि, त्यो आएकै छ है। ठिक छ, यो हाम्रो आन्सर हुनेछ। र क्वेसन नम्बर सीमा भनेको छ find the population of the town before 3 years. Population before 3 years equal to what भनेको छ। त्यसको लागि R1, R2, R3 हाम्रो दिएकै छ, प्रेजेन्ट पपुलेसन दिएकै छ। 3 इयर्स भनेपछि टाइम कति भइहाल्यो त? 3 इयर्स हुन्छ। त population before 3 years is equal to P into 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100 हुनेछ। पपुलेसन बिफोर 3 इयर्स निकाल्नुपर्ने छ भने त्यो अहिलेको पपुलेसनलाई हामी पिटीको रूपमा लग्छौँ। पिटी भनेर त्यही तपाईँको 886,830 जो पपुलेसन छ त्यसैलाई पिटीको रूपमा लिन्छौँ। 886,830 equal to P है, 3 वर्ष अगाडिको पपुलेसन भनेर त्यसलाई हामी पी भन्नेछौँ। P into 1 plus R1 भनेको तपाईँको 3% छ, 3 upon 100, 1 plus R2 भनेको 2.5 upon 100, 1 plus R3 भनेको 5%, 5 upon 100। त गर्ने हो भने 8,86,830 equal to P into यो भनेको तपाईँको 1.03 इन्टु यो भनेको 1.025 आउनेछ। यसलाई सल्भ गर्दाखेरि प्लस यो भनेको 1.05 आउनेछ। त कति भयो त? P equal to 886,830 upon यो तिनटैलाई मल्टिप्लाई गरेर डिभाइड गर्ने हो, यहाँनिर मल्टिप्लाई हो सरी। त यो तिनटैलाई मल्टिप्लाई गरेर यहाँ लग्ने हो भने 1.1085375 आउनेछ। देयरफोर पपुलेसन भनेर कति आउनेछ त? 8 lakh. Therefore population before 3 years be 8 lakh, 8 lakh चाहिँ पपुलेसन हुनेछ 3 वर्ष अगाडिको भनेर भन्न सकिनेछ। र क्वेसन नम्बर डीमा भनेको छ if it had increased by 10% every year, त्यो फरक फरक वर्षको फरक फरक रेट अनुसार होइन कि समग्रमा 10%ले इन्क्रिज भइराखेको छ पपुलेसन भने प्रेजेन्ट पपुलेसन कतिले बढी हुन्छ भनेको हो। त त्यसको लागि आर भनेको कति दिएको छ? 10%, पिटी निकाल भनेको छ, अनि तपाईँको टी भनेको कति भइहाल्यो? 3 इयर्स। त पिटी इक्वल टु फर्मुला हुन्छ पी इन्टु है, त्यो पी भनेको कति भइहाल्यो त? 3 वर्ष अगाडिको जो पपुलेसन छ त्यसैलाई पी मान्ने हो हामीले, त्यो बुझ्नु होला तपाईँहरू। त्यसलाई पी मान्यो भने 3 वर्ष पछाडि जो अहिलेको पपुलेसन छ त्यो कति आउँछ अनि दिएको कति छ 3 वर्ष अहिलेको पपुलेसन सुरुवातमा दिएको प्रेजेन्ट पपुलेसन कति छ त्योभन्दा यो पपुलेसन है को तुलनामा त दिएको जो पपुलेसन छ 8,86,830 र अहिलेको यो 10% ग्रोथ रेट हुँदाखेरि जो पपुलेसन आउने हो त्यो प्रेजेन्ट पपुलेसन हुन्छ, त्यसको र त्यो दिएको वालाको चाहिँ कम्पेरिजन गर्दाखेरि कति पपुलेसन बढी आउँछ त्यो भनौँला भनेको, त्यो क्यालकुलेट गर्नुपर्ने छ हामीले। फर्मुला के भइहाल्यो? P into 1 plus R upon 100को power T भइहाल्यो। पिटी भनेर निकाल्नु पऱ्यो र पिटी प्रेजेन्ट पपुलेसन भनेको अहिलेको पपुलेसन निकाल्नु छ भने पी कति मान्ने भनेको छौँ? 8 लाख, 1 प्लस are भनेको 10 अपन 100 पावर 3। त गर्ने हो भने 8 लाख इन्टु 1.1को पावर 3 हुन्छ। यसलाई सल्भ गर्ने हो भने 10,64,800 हुनेछ। अब तपाईँको पपुलेसन के भयो त है, माथि सोलुसनमा हेर्ने हो भने पनि अथवा हामीलाई दिएको के थियो त 3 वर्ष अथवा प्रेजेन्ट पपुलेसन कति दिएको थियो? प्रेजेन्ट पपुलेसन भनेर 8,86,830 दिएको थियो प्रेजेन्ट पपुलेसन। तर 10% ग्रोथ रेट हुँदाखेरि कति आयो? 10,64,800। Therefore increased population अथवा मोर पपुलेसन भनेर 10,64,800बाट 8,86,830 घटाइदिने हो भने 1,77,970 तपाईँको पपुलेसन इन्क्रिज भएको छ भनेर भन्न सकिनेछ है। त यसरी क्वेसन सोलुसन गरिन्छ है। त यसलाई यसरी सल्भ गर्न सकिन्छ। त यस्तै क्वेसन तपाईहरु आफ्नो प्र्याक्टिस बुकबाट सिमिलर टाइपका क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसनको 6th number क्वेसनमा एउटा फरक खालको क्वेसन लिएर तपाई समक्ष पेश भएका छौँ। हाम्रो 6 नम्बर क्वेसनमा चाहिँ the population of a colony will increase from 1 lakh to 1,72,800। त एउटा कोलोनीको जनसङ्ख्या 1 लाखदेखि 1,72,800 पुगेछ at a growth rate of 20% per year, वार्षिक 20% ग्रोथ भएर। Find the period of time भनेको छ, कति समय लाग्यो होला त 1 लाखदेखि 1,72,800 पुग्नको लागि। If the growth rate is 10% less than before, what would be the differences in the population for the same time, calculate it भनेको छ। यदि ग्रोथ रेट पहिलाको भन्दा 10%ले कम भयो भने त पपुलेसनमा के डिफरेन्सेस आउँछ, त्यसलाई क्यालकुलेट गर भन्न खोजेको छ। यसको लागि हामी सोलुसनमा जान्छौँ। त गिभन भनेर प्रेजेन्ट पपुलेसन कति थियो अथवा बढेको जनसङ्ख्या कसबाट बढेको, 1 लाखदेखि वृद्धि भएर पिटी भनेर 1,72,800 पुगेछ। त रेट कति छ तपाईँको? 20%। त ए नम्बरमा टाइम सोधेको छ, कति वर्षमा चाहिँ 1 लाखदेखि 1,72,800 पपुलेसन भएको होला भनेर। त यसको लागि we have PT equal to P into 1 plus R upon 100 को पावर टी भनेर फर्मुला छ। त पिटी भनेर 1,72,800 equal to P भनेको 1 लाख इन्टु 1 प्लस are भनेको 20 बाई 100को पावर टी चाहिँ हामीले निकाल्नुपर्ने छ। त यो 1,72,800 divided by 1 lakh डिभाइडमा आउँछ, इक्वल टु 120 बाई 100 भनेको 1.2को पावर कति हुनेछ? टी। त यसलाई डिभाइड गर्ने हो भने 1.728 आउँछ, इक्वल टु 1.2को पावर 2। त 1.728 पनि 1.2को पावर कति हो, त्यो मल्टिप्लाई गरेर हेर्नुपर्ने हुन्छ। 1.2को पावर 2 गर्नुहोला, आउँछ कि आउँदैन। 1.2को पावर 3 गर्नुहोला, आउँछ कि आउँदैन। अहिले चाहिँ 1.2को पावर 3मै आइरहेछ, इक्वल टु 1.2को पावर कति हो? टी। त बेस सेम भइसकेपछि therefore time equal to 3 years. Hence the population of village अथवा population of colony becomes 1,72,800 after 3 years. त 3 वर्ष पछाडि त्यो गाउँको जनसङ्ख्या कति पुग्नेछ? 1,72,800 पुग्नेछ भनेर भन्न सकियो। र क्वेसन नम्बर बीमा सोधेको छ हामीलाई, if the growth rate is 10% less than the before भनेको छ। त न्यू ग्रोथ रेट कति हुने भयो त? पहिला चाहिँ 20% थियो, अब 10%ले घट्ने, त 10% नै हुनेछ। त के चेन्जेस आयो भन्नको लागि पी भनेको त त्यही छ, 1 लाखै हुनेछ है, 1 लाख नै हुनेछ पी भनेको। अनि तपाईँको टी भनेको त्यही भयो है, जति माथि आएको छ 3 इयर्स, 3 इयर्स नै हुने भयो टी भनेको। त पिटी कति हुन्छ त्यो निकाल भन्न खोजेको छ। त here PT equal to हाम्रो formula P into 1 plus R upon 100को power T हुनेछ। त पी भनेको कति भयो अहिले? 1 लाख हैन, 1 प्लस are भनेको कति छ? 10% अब पावर टी। त यसलाई सल्भ गर्ने हो भने तपाईँको 133100 भनेको 1,33,008 हुने, 100 हुनेछ। 1,33,100 चाहिँ पपुलेसन आयो। त के चेन्जेस आयो त फेरि? Therefore difference in population is equal to 1,72,800 चाहिँ 3 वर्षमा पुगेको थियो हैन।
1 लाखबाट बढेर। तर यदि 10% लेस ग्रोथ हुँदाखेरि 10% नै के भइरहेछ यहाँ ग्रोथ रेट भइरहेछ त 10%को आधारले पपुलेसन कति आयो 1,33,100। यसलाई सबट्र्याक्ट गरेर 39,700, यो भनेको तपाईँको डिफरेन्स आउनेछ।
यसमा a photocopy machine is purchased for Rs 80,000 है। एउटा फोटोकपी मेसिन 80,000मा चाहिँ खरिद गरियो। After using for 2 years, 2 वर्ष युज गरिसकेपछि only Rs 30,000 is earned। त 2 वर्षसम्म 30,000 मात्रै उसबाट कमाइ भयो। The price of machine depreciates usually at the rate of 20% and the machine is sold after 2 years। त मेसिन डिप्रिसिएट भइराखेको छ है, मेसिनको प्राइस डिप्रिसिएट भएको छ 20%ले र 2 वर्षपछि त्यसलाई बिक्री गरियो। Find the selling price of machine after 2 years। 2 वर्ष पछाडि त्यसको मूल्य कति भएको होला, सेलिङ प्राइस निकाल भन्छ। Find the total profit or loss in percentage on selling the machine। त 2 वर्षपछि जब बिक्री गरियो, त बिक्री गर्दाखेरि प्रोफिट या लस कति भएछ त्यसलाई पर्सेन्टेजमा निकाल भनेको छ। हामी यसको सोलुसनमा जान्छौँ। त गिभनबाट सुरुवात गर्नुपर्ने हुन्छ। मेसिनको प्राइस कति छ त पी भनेर 80,000 छ र आफ्टर युजिङ 2 इयर्स भनेको थियो, टाइम कति भइहाल्यो 2 इयर्स। अनि मेसिनबाट कमाइ भएको है, अर्निङ फ्रम मेसिन, मेसिनबाट कमाइ भएको कति हो Rs 30,000, 30,000 कमाइ भयो 2 वर्षमा। र रेट अफ डिप्रिसिएसन कति छ 20%। त ए नम्बरमा भनेको थियो selling price of machine after 2 years, PT निकाल्न भन्न खोजेको, P into 1 minus R upon 100 power T भन्नु होला। किन माइनस लगायौँ त त्यहाँ रेट चाहिँ डिप्रिसिएट भएको छ। त 80,000 पी छ, 1 माइनस are भनेको 20 अपन 100 को पावर 2 हुनेछ तपाईँको। त यसलाई सल्भ गर्दाखेरि 100 माइनस 20 गर्नु होला 80, 80 बाई 100 भनेको 0.8 होल स्क्वायर गर्ने इन्टु 80,000 गर्दाखेरि Rs 51,200 हाम्रो प्राइस हुनेछ फोटोकपी मेसिनको आफ्टर 2 इयर्स। र बी नम्बरमा सोधेको छ find the total profit or loss। त्यसको लागि सिपी अफ मेसिन भनेर Rs 80,000 दिएकै थियो र सेलिङ प्राइस 51,200 आयो, तर त्यो 30,000 पनि यसमा एड गरिदिनु होला, किन उसको प्रोफिट अथवा त्यो कमाइ थियो है, यति कमाइसकेको थियो। त 81,200 त्यसको एसपी मानिने भयो। त सुरुमा कतिमा किनेको रहेछ 80,000मा किनेको रहेछ। त बिक्री गरिसकुन्जेल बिक्री कतिमा गर्यो 51,200मा, जो 30,000 कमाइ गरेको थियो मेसिनले त्यसलाई पनि एड गर्दाखेरि 81,200 टोटल सेलिङ प्राइस भयो भनौँ। त अल ओभरमा के भएको छ त प्रोफिट भएको छ। त so profit percent equal to SP minus CP by CP into 100 गरिदिनु होला है। 81,200 selling price minus 80,000 cost price upon CP भनेको 80,000 इन्टु 100 गर्दाखेरि तपाईहरुको सल्भ गर्दाखेरि कति आउनेछ 1.5%। त टोटल प्रोफिट कति हुने रहेछ 1.5%। Profit Percent from machine is 1.5%. त 1.5% के भयो त? मेसिनबाट प्रफिट भएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। क्वेसन नम्बर 8 मा हाम्रो अलिक फरकै मोडलको क्वेसन राखिदिएका छौँ। The cost of TV was quoted as Rs 50,000 at the end of 2000 AD. त 2000 AD को इन्डमा एउटा टिभीको प्राइस कति लेखिएको रहेछ? 50,000 भनेर। In the beginning of 2001 AD, the price was hiked by 5% because of the decrease in the demand. The cost was reduced by 4% in the beginning of 2002 AD भनेको छ। त 2001 AD को सुरुवातमै प्राइसलाई हाइक्ड गरिदियो बाई 5%। हाइक भनेपछि ग्रोथ गरिदिएछ अथवा रेटलाई इन्क्रिज गराइदियो 5%ले है 2001 को सुरुमा। त डिमान्ड डिक्रिज हुँदै गयो रेट बढायो भन्दै गर्दा त डिमान्डलाई के गरिदियो? बिगिनिङ अफ 2002 मा चाहिँ 4%ले रिड्युस गरिदियो। त यसरी बुझ्नु पर्यो, पहिलो एक वर्षको चाहिँ ग्रोथ गरेछ 5%ले, अर्को वर्ष चाहिँ रिड्युस गर्यो 4%ले। Write the formula to find out the compound depreciation. Compound depreciation निकाल्ने फर्मुला लेख्नुहोस् भन्छ। How much did the customer pay for the TV who bought it at the end of 2002? है, 2002 को इन्डमा चाहिँ जसले किन्ने हो उसले कति पैसा पे गर्नु पर्ला टिभीको लागि भनेको छ। How much more or less should the customer pay at the end of 2002 AD than at the end of 2001 AD? 2001 को भन्दा 2002 को इन्डमा जसले किनिरहेछ टिभी त्यसले कति पैसा पे गर्नु पर्ला है, कति बढी या कम भनेर भनिरहेछ। त यस्तो क्वेसन सजिलै छ क्वेसन हुन त। हामी गिभन भनेर सुरुमा गिभन लेख्छौँ। पी भनेको प्राइस हैन, सुरुवाती प्राइस कति छ? 50,000 at the end of 2000 AD. 2000 AD को इन्डमा 50,000 थियो। But in the beginning of 2001 AD, rate is increased by 5%. 5% ले रेट इन्क्रिज गरिदियो। But low demand in the beginning of 2002 AD, rate is decreased by 4% है। यो कुरा दिएको थियो भने क्वेसन नम्बर ए मा चाहिँ formula to find out depreciation, compound depreciation भनेको छ। त त्यसको लागि PT equal to P into 1 minus R upon 100 को पावर टी। डिप्रिसिएसनमा हामी माइनस लगाउँछौँ। अनि क्वेसन नम्बर बी मा भन्छ how much did the customer pay for the TV who bought it at the end of 2002 भनेको छ है। 2000 को इन्डमा एक रेट थियो, प्राइस थियो भने 2001 मा चाहिँ के भयो तपाईँको सुरुमा रेट चाहिँ इन्क्रिज भएको छ भने price of TV at the end of 2002 AD भनेपछि टाइम कति भयो त तपाईँको है? टाइम जति भए पनि 2 वर्ष नै भइरहेको छ, ठिक छ। 2001 को सुरुमा भनेको थियो, 1 को त्यो पुरै वर्ष अनि 2 को पुरै वर्ष इन्ड भनेको छ। टाइम 2 वर्ष भइहाल्यो। तर यहाँ कुरो के छ भने PT इक्वल टु एउटा वर्ष रेट इन्क्रिज भएको छ, अर्को वर्ष रेट डिक्रिज भएको छ भने अल ओभरमा हामी फर्मुला यो युज गर्नेछौँ। P into 1 plus R upon 100 को पावर टी भनेको एक वर्ष भइहाल्यो, पहिलो वर्षको यो रेट छ, इन्क्रिज हुँदाखेरि प्लस गर्ने अनि into 1 minus R upon 100। त अर्को वर्ष के भएको छ? डिक्रिज भएको छ भनेपछि यो फर्मुलाबाट निकाल्नेछौँ हामी। त 50,000 पी छ सुरुवाती प्राइस। अनि 1 प्लस are भनेको पहिलो वर्ष 5%ले इन्क्रिज भएको थियो, प्लस गऱ्यौँ। अनि अर्को वर्ष 4%ले डिक्रिज भएको थियो, त्यो पनि राख्यौँ। त 50,000 इन्टु 1.05 यहाँबाट इन्टु त्यहाँबाट 0.96 हुनेछ। 100 minus 4, 96 upon 100 भने 0.96 equal to Rs 50,400। त 2002को इन्डमा कति हुनेछ? 50,400 प्राइस हुनेछ है। त सी नम्बरमा भनेको छ, यिनीहरूको कन्क्लुजनहरू लेखिदिनु होला तपाईँहरू, मैले कन्क्लुजन लेखिरहेको छैन। देयरफोर अथवा hence, okay, price of TV at the end of 2002 AD is 50,400 भनेर लेख्न सक्नुहुनेछ। अनि price of TV at the end of 2002, हैन, त्यो आइसकेपछि क्वेसन नम्बर जो सी नम्बरमा छ, how much more or less should the customer pay at the end of 2002 AD than at the end of 2001 AD भनेको छ। हामीले चाहिँ के निकाल्ने पर्ने भयो त? Price of TV at the end of 2001 AD। त 2000को इन्डमा चाहिँ 50,000 थियो प्राइस। पी भनेको कति थियो? 50,000 थियो। अनि रेट भनेको पहिलो वर्षको के भएको छ? 5%ले ग्रोथ भएको छ। र टाइम कति भयो त अब त? 2001को सुरुवातमा चाहिँ इन्क्रिज भएको प्राइस भनेपछि त्यसको इन्डसम्म भन्नुन्जेल 1 इयर भइहाल्यो। Now PT equal to P into 1 plus R upon 100 power T हुनेछ। P भनेको 50,000 अनि 1 प्लस R भनेको 5% छ अनि टाइम 1 भयो। त 50,000 इन्टु यो भनेको 0.05 हुनेछ, सरी, 1.05 हुनेछ। त 1.05 इन्टु 50,000 गर्दाखेरि कति आउनेछ? 52,500 है। त अब हामीलाई त कति पैसा बढी या कम तिरेको होला 2002को इन्डमा भन्दा 2001को चाहिँ इन्डमा भनेको थियो। 2002को इन्डमा तिर्नुपर्ने 50,400, 2001को इन्डमा तिर्नुपर्ने भनेको 52,500। Therefore, the customer pay Rs 52,500बाट 50,400 subtract गर्ने हो भने इक्वल टु Rs 2100 आउनेछ। मोर लेस एमाउन्ट है, लेस एमाउन्ट। त यस्तै क्वेसन तपाईँहरू आफ्नो प्र्याक्टिस बुकहरूबाट गर्नुहोला है। All the best. तयारी राम्रो गर्दै जानुहोस्, समय छोटो छ, हैन। धन्यवाद सम्पूर्णमा।